यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता रामप्रसाद नेउपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हजुर नमस्ते अभिवादन।
अब यो जेन्जी आन्दोलन पछाडि विभिन्न घटनाहरू थपिँदै गए, चर्चा परिचर्चा पनि उस्तै हुँदै गयो। अब 84को लागि तयार हुँदै गरेको पार्टी टिमहरू अब नयाँ पार्टी गठन गर्नुपर्छ भन्दै गर्दा अब फागुन 21को लागि तयार हुनुपर्ने अवस्था आयो सर। धरानका मेयर हर्क साम्पाङ, अब विद्युत प्राधिकरणका कार्यकारी प्रमुख रहिसक्नुभएका कुलमान घिसिङ, बालेन शाह लगायतका व्यक्ति उहाँहरूले छुट्टा छुट्टै पार्टी खोल्ने कुराहरू आइरहेको छ।
हजुर,
अब यति बेला सामाजिक सञ्जालमा चर्चामा रहेको विषय चाहिँ अन्तरिम सरकारको नेतृत्व गरिरहेको सुशीला कार्कीको ठाउँमा हर्क साम्पाङलाई लिएको भए मात्र जेन्जीहरूको माग पुरा हुने रहेछन् है थिएछन् भनेर आकलन गर्नेहरूको टिम पनि यति बेला सामाजिक सञ्जालमा जताततै छरिएर उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। के लाग्छ सर यहाँलाई, यो अन्तरिम सरकारले जेन्जीहरूको म्यान्डेट अनुसार काम गर्न नसकेकै हो? हर्क साम्पाङ नै भएको भए सक्थे कि के हो, कसरी हेर्नु भएको छ यहाँले?
यो पहिलो कुरो जेन्जी आन्दोलनपछि सबैका अनुभवहरू नयाँ भएको कारणले गर्दाखेरि जो आउँदा पनि अलमल पर्ने त स्वाभाविकै थियो। तर उमेर हदकै हिसाबले म आफै हुन पाएको भए अलिकति उमेर मिल्दोजुल्दो हुन्थ्यो भन्ने अर्कोको बुझाइ चाहिँ ठिक हो। तर पनि के हो भने अब अहिलेको आवश्यकता र कानुनको अनुभवलाई हेर्दाखेरि र यो अन्तरिम सरकार भनेको के हो भने खालि चुनावी सरकार मात्रै हो। यसले ठुलो कामहरू हामीले अपेक्षा गर्न पनि सकिने अवस्था छैन। त्यसो भएको कारणले अब हर्कजीले आफूले माटोसँग जोडिएर त्यो खालको एउटा व्यवहारिकता आफ्ना कार्यहरू प्रदर्शन गरेको कारणले युवाको माग समाधानको लागि म भएको भए ठिक हुन्थ्यो भन्ने कुरा स्वाभाविकै हो। तर उहाँ भए पनि त अब अहिलेको अवस्थालाई चाहिँ सबै कुरामा सम्बोधन गर्ने स्थिति चाहिँ सम्भव थियो कि थिएन भन्ने कुरा चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। 10 वर्षसम्म सत्ता यो जङ्गलमा युद्ध गरेर चाहिँ शान्तिपूर्ण प्रक्रियामा 2/3 बहुमतको साथ माओवादी जब सरकारमा आयो, तर त्यति बेला के भयो भने नयाँ अनुभवको कारणले गर्दाखेरि अपेक्षाकृत काम हुन सकेन। अहिले जेन्जी सरकारको पनि अहिले अन्तरिम सरकारको अवस्था पनि त्यही नै हो। अहिलेको चाहिँ नयाँ छ, एकातिर दलहरूको चाहिँ दबाब छ, अर्कोतिर जेन्जीहरूको दबाब छ, अर्को कुरो चाहिँ यहाँ संरचनाहरू भग्नाशेष अवस्थामा छ, अनि अर्कोतिर चुनावलाई सम्पन्न गराउनु पर्ने, चारैतिरको चुनौतीको प्रभाव बढिराखेको कारणले अहिलेको सरकारलाई अलि अप्ठ्यारो महसुस भएकै हो। तर कामै गर्न नसक्ने मान्छे त फेरि त्यहाँ छैनन्। फेरि प्रधान न्यायाधीश आफै सुशीला हुनुहुन्छ, सञ्चार क्षेत्रमा अनुभव भएका हाम्रो चाहिँ जगदीश खरेल लगायत थुप्रै अनुभवी मान्छेहरू, गर्न नसक्ने मान्छेहरू त्यहाँ होइनन्। तर अहिले के हो भने नयाँ अनुभव, कामको चापाचाप र सबैतिरबाट चारैतिरको दबावको कारणले गर्दाखेरि सुशीला कार्की अहिले अलमलमा परेको कुरा सत्य हो।
होइन, तर जेन्जीहरूले नि सर जुन म्यान्डेट बोकाएर उहाँहरूलाई सरकारमा पठाउनु भयो र जेन्जीहरूको म्यान्डेट अनुसार काम गर्न सक्नु भएन भन्ने जेन्जीहरूको गुनासो पनि छ। जस्तो कि अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी प्रमुख छान्ने कानुन बनाउनु पर्छ है भनेर जेन्जीहरूको त्यो एउटा म्यान्डेट थियो।
अनि त्यो गर्न सकिन्थ्यो।
त्यो नो करप्सन भन्ने एउटा उहाँहरूको त भइहाल्यो, भ्रष्टाचार नगर्नुहोस् भन्ने।
त्यो दुईटा समस्या छ। त्यो तपाईँले भनेको कुरा मैले त्यहाँ राखिहालेँ। त्यहाँ अहिले सबै कुरा अध्यादेशबाट गर्न सकिने, यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न नसकिने भन्ने कुरा छैन।
होइन, अन्तरिम संविधान के भन्छ, संविधान बनाएर गर्न सकिन्छ यो।
होइन, अन्तरिमको कुरा चाहिँ अहिले तत्काल फेरि चाहिँ यो संविधान निष्क्रिय हुँदाखेरि पनि अर्को संसद नभएको अवस्थामा अर्को खतरा हुने अवस्था देखिन्छ। अन्तरिम संविधानको त्यो नियमावली कानुनलाई निर्माण गर्दै कार्यान्वयन गर्दै जाँदाखेरि समय बर्बाद हुने देखिन्छ। यो सबै स्थितिले के देखिन्छ भने अहिलेको संविधानको जगमा रहेर जब प्रतिनिधि सभा सदस्यहरू निर्वाचित भएर आउँछन्, त्यसपछि त्यसको 2/3 बहुमतले के गर्छ भने आवश्यक कानुन निर्माण, अब त्यहाँ संविधान संशोधन सहित जान सकिने कुरा अहिले सजिलो उपाय हो। तर सठिक रूपमा चाहिँ अब अहिले अध्यादेश ल्याएर हो, त्यहाँ अन्तरिम संविधान बनाएर हो,
तर त्यो त भर्याङ चढेर स्वर्ग जानु भने जस्तै टाढा भयो नि त सर। फेरि जेन्जीहरूको म्यान्डेट अनुसार त कसरी काम पुरा होला र त्यसरी त?
होइन, त्यो के हुन्छ भने होइन, कुनै पनि कामहरू तत्कालका तत्काल केही पनि हुँदैन। तपाईँले देख्नुभयो नि त, नयाँ संविधान निर्माण गर्न 2064 सालदेखि दलहरू लागि परे, 2072मा टुङ्गियो। तपाईँ थाहा पाउनुभयो नि त, एउटा संविधानलाई चाहिँ नयाँ रङ्ग लगाउनुको लागि त्यहाँ भयो भने अन्तरिम संविधानपछि चाहिँ फेरि नयाँ त्यो अर्को संविधान बनाउँदासम्म अर्को टाइम लाग्नु भएको कारणले गर्दाखेरि उपयुक्त चाहिँ समय भनेको अहिलेको संविधानकै जगमा टेकेर जाने कुरा त्यो एकदमै चाहिँ सत्य हुन्छ।
त्यो त समय लाग्छ, राज्यको खर्च लाग्छ, त्यो त ठिक हो।
होइन भने एउटा अर्को विकल्प के पनि हुनसक्छ भने अहिले प्रधानमन्त्रीले अध्यादेशको लागि सिफारिस गरेर कार्यकारी राष्ट्र प्रमुखको लागि राष्ट्रपतिले अनुमोदन गरेर त्यसलाई पछि चाहिँ अर्को आउने प्रतिनिधि सभाले अनुमोदन गर्ने गरिकन त्यसरी चाहिँ जाँदाखेरि चाहिँ त्यो सठिक बाटो त्यहाँ हुनसक्छ। तर अहिले जटिलता के देखिन्छ भने त्यो कुरातिर जाँदाखेरि पुराना दलहरू पनि निर्वाचनमा भाग नलिँदाखेरि अर्को त्यो खालको चाहिँ बिचमा चाहिँ अलमल पर्ने हो कि यी सबै कुरा चाहिँ अहिलेको सरकारले
होइन, पुराना दलहरूले चुनावमा भाग नलिने भन्यो भने त चुनाव नै नहोला नि।
होइन, पुराना नेता पुराना अनुहारले भाग नलिने कुरा एउटा हो, तर दलहरूको लागि त रोक्का त हुँदैन नि त।
पार्टीले चाहिँ गर्न पायो, पुरानो नेताले चाहिँ नगर्ने होइन।
दलमा त अहिलेको जेनजी आन्दोलनले खोजेको के हो भने पुस्तान्तरण, सधैँभरि पुरानै अनुहारले
होइन, जेनजीहरूले त्यही त सर, यही त यहाँ ठ्याक्कै नमिलेको कुरा। जेनजीहरूले पुस्तान्तरण खोज्यो। अब जस्तो जेनजी एजकै अर्थात् अलिकति युवाहरूले नै अगाडि आउनुपर्छ भन्दै गर्दा फेरि हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की केपी शर्मा ओलीकै उमेरकोलाई फेरि प्रधानमन्त्री हुनुभयो।
त्यहाँनिर त्रुटि भएको छ।
सहजकर्ताको रूपमा पठाएका व्यक्तिहरू गृहमन्त्री भएर निस्किए। हेर्नुहोस् त,
हो, यो त्रुटि त्यहाँनिर के भएको छ भने जेनजी आन्दोलन जसरी सुरुवात भयो, सुरुवात मात्र होइन सम्पन्न पनि भयो,
तर त्यस पछाडि हाइज्याक भयो।
सम्पन्न भयो, त्यसपछि गएर जेनजीले चाहिँ सरकारको नेतृत्व गर्न आँट गर्नु पर्थ्यो। जनताका अपेक्षा के थियो भने
होइन, बालेन शाह र हर्क साम्पाङलाई उहाँहरूले जसरी बोलाउनु भयो, बालेन शाहले नै समर्थन गर्नुभयो सुशीला कार्कीलाई।
हो,
हर्क साम्पाङले मलाई बनाउनुहोस्, जलेको देश म जिम्मा लिन्छु, यति बेला म यो देशको अवस्था यस्तो हुँदाखेरि म अगाडि आउँछु भन्दाखेरि मान्नु भएन जेनजीहरूले।
त्यहीँनिर त्रुटि चाहिँ भएको छ, त्यहाँनिर त्रुटि भएको छ। के त्रुटि भएको छ भने कि बालनजी आफैले आँट गर्नु पर्थ्यो, होइन भने आफू उमेरकै हाराहारीको चाहिँ हर्क साम्पाङ भएको कारणले यदि म तयार छैन भने हर्कजीलाई चाहिँ समर्थन गर्नु भनेर बालनजीले आँट गर्नु पर्थ्यो। आफू भएपछि हुने, नभएपछि फेरि सुशीलालाई उहाँले जसरी प्रस्ताव गर्नुभयो, यो कुराले के छ भने जेनजी आन्दोलन र बलिदानबाट जुन किसिमको म्यान्डेट आउनु पर्थ्यो, रिजल्ट आउनु पर्थ्यो, जुन जेनजीकै एउटा उमेर समूहको नेतृत्वले सरकार नेतृत्व गर्नु पर्थ्यो, त्यहाँनिर चुकेको छ र अर्को कुरा हाइज्याक पनि भएको छ भन्न मिल्न सक्छ।
ठ्याक्कै जेनजीहरू लाचार भयो सर। उहाँहरूले बालेन शाहलाई एप्रोच गर्नुभयो, बालेन शाहले इग्नोर गरेर सुशीला कार्कीलाई भनिदिनु भयो। त्यस पछाडि जेनजीहरूले ठिकै होला नि त सुशीला कार्की भनेर बालेन शाहको विश्वासले गर्दा सुशीला कार्कीलाई अगाडि बढाउनु भयो। अब यो यहाँ बिचमा नि सर हर्क साम्पाङ र बालेन शाह बिच अब विभिन्न प्रकारको विवादहरू पनि चर्कियो।
अहिले दोहोरी चलिरहेको छ।
अब यसमा के लाग्छ सर, हर्क साम्पाङले त बालेन शाह देशको मान्छे होइन है विदेशी हुन सक्छ भनेर धेरै पटक भन्नुभयो र बालेन शाहले जसले नेतृत्व गरिरहनु भएको थियो त्यो प्रश्न देखिन्छ जेनजी आन्दोलन, र यदि तपाईँ मन्त्री बन्ने हो भने भारतीय दूतावासतिर पुगेर आउनुहोस् भनेर जेनजीको टिमबाट, जेनजीको धेरै टिममध्ये एउटा टिमबाट हर्क साम्पाङलाई बारम्बार फोन आएको भनेर उहाँले स्पष्ट प्रमाणसहित स्ट्याटसहरू कमेन्टहरू गरिरहनु भएको छ। यसमा के लाग्छ सर, बालेन शाह र हर्क साम्पाङ बिचको यो द्वन्द्वलाई कसरी लिनुहुन्छ यहाँले?
पहिलो कुरो त यो सरकार निर्माण नेपालमा जब हुन्छ नि, कहिलेकाहीँ राजदूतावासको प्रभाव त पर्छ नै। योभन्दा अघिल्लो सरकारका कुराहरू गर्नुहुन्छ भने पनि निर्वाचित सरकारहरूको अवस्था पनि त्यही नै हो। चाहे भारतीय राजदूतावास होस्, चाहे चिनको राजदूतावास होस्, चाहे अमेरिकी राजदूतावास हो, कहीँ न कहीं त्यसको प्रभाव त नपरेको होइन।
चाहे अमेरिकन होस्। ए भनेपछि त्यो साइडबाट हेर्दा त हर्क साम्पाङ गलत छैन रहेछन् होइन?
होइन, हर्कजीले उठाएको पनि ठिक हो, कुरा बुझ्नु भएन। हर्कजीले पनि जेनजीको उमेर समूहको म्यान्डेट अनुसार यदि बालेन भएको भए उहाँ चुप लाग्नुहुन्थ्यो। बालेनजी आफू तयार नभएपछि म हुँ है जेनजीको प्रतिनिधि, सुहाउने प्रतिनिधि भनेर चाहिँ बालेनजी आउनुभयो। बालेनजी के अरे हर्कजी आइसकेपछि सबैले अब बालेन तयार नभएपछि ल हर्कलाई अगाडि बढाउँ भनेर भन्नु पर्थ्यो, त्यहाँनिर त्रुटि भएको छ। त्यसपछि कुलमानको विषय पनि आयो त्यहाँ।
होइन, अहिले आएर त फेरि सर नि जसरी यो सिंहदरबार ध्वस्त भयो, अब हाम्रो संसद भवन यस्ता लगायत थुप्रै भवनहरू, सरकारी भवनहरू, नेताहरूका घरहरू जलिसके पछाडि अहिले आएर जेनजीहरूले रिग्रेट गरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि बालेन शाहको विरुद्धमा आवाज उठाउँदै हर्क साम्पाङलाई ल्याउनु पर्ने रहेछ, थिएछ भन्ने प्रकारले अगाडि बढेको देखियो। त्यो किन कसरी कसरी भुल भयो सर त्यहाँ हर्क साम्पाङलाई नल्याउनुमा जेनजीहरू चुके?
पहिलो कुरा बालेनजी नै क्लियर हुनु भएन त्यति बेला।
बालेनजी हो, बालेनजी नै क्लियर के हुनु भएन भने उमेर समूहको हिसाबले त्यत्रो अब वार्ता संवादमा उहाँ आफै जानुभयो सुरुमा जेनजी प्रतिनिधि बनेर, आफू गइसकेपछि के आफै तयार भएर यो सबै समस्या समाधान गर्नेतिर लाग्नु पर्थ्यो र आफै तयार हुनुपर्थ्यो।
रहस्यमय, अहिले पनि रहस्यमय व्यक्ति हुन् उहाँ।
यदि होइन भने म हुँ भनेर आएको मान्छेलाई बालेनले समर्थन गर्नु पर्थ्यो। मभन्दा ऊ अलिकति चाहिँ अगाडि बढ्यो भने आफू पछाडि पर्थ्यो भने बालेनजीमा अलिकति त्यो खालको थोरै अलिक दम्म बढेको हो कि जस्तो पनि मलाई लाग्छ।
त्यसमा केही रहस्य छ सर?
त्यहाँ त्यो पनि हो।
एनजिओकरण भएको हो कता कता?
अर्को कुरो के पनि भयो भने अलिकति चाहिँ त्यो थोरै एनजिओकरण भएको छ त्यहाँ, कुरा बुझ्नु भएको छैन, किनभने त्यो एनजिओको प्रभावमा अलिकति पैसाको प्रभावमा भएका मान्छेहरूलाई नै अलिक बढी समात्दै जाँदाखेरि माटोसँग खेलिएको हर्क साङ्पामाथि अलिकति प्रभावकारी चाँदिएको हो कि भन्ने कुरा यहाँ अनुमान गर्न सकिन्छ। यहीँनिर समस्या भयो, या राजदूतावास आदि इत्यादि भन्ने कुरा यो सहायक कुरा हो। तर हर्क चाहिँ भन्दा आफू जुनियर किन हुने भन्ने कुरा अलिकति त्यो बालेनजीको अलिकति महत्त्वकाङ्क्षी त्यो खालको चाहिँ कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको हो।
अहिले हेर्नुहोस् है सर, सुदन गुरुङ जसले जेनजीको नेतृत्व गरिरहेको छु भन्नुहुन्छ, उच्च तहका सरकारी कर्मचारीहरूलाई ट्रेनिङ दिन पुग्नुहुन्छ, उहाँको हैसियत के हो? त्यो पनि एउटा प्रश्न चिन्ह खडा पक्कै पनि हुन्छ। अब त्यो हैसियतको मान्छे हो सुदन गुरुङ, जसले गर्दा मन्त्रीमण्डल छान्ने, कर्मचारीहरूलाई सिकाउने, प्रहरी प्रशासन प्रमुख प्रहरी निरीक्षकहरूको अगाडि गएर सिकाउनु सक्ने को हो खास सुदन गुरुङ?
अब मेरो प्रश्न पनि त्यही नै रहेछ। अब उहाँ एउटा सामान्य संस्था चलाइरहेको मान्छे हो भन्ने कुरा तपाईँ हामीले अहिले सामाजिक सञ्जालमा देखिसक्यौँ।
हामी नेपाल।
हामी नेपाल भन्ने संस्था चलाएको मान्छे यदि उनी कर्मचारीलाई त्यस्तो निर्देशन दिन कुराहरू तिनी जसरी सिपालु छन् भने सरकारको नेतृत्व गर्न तिनले आँट किन गरेन, पहिलो प्रश्न।
ठ्याक्कै एउटा प्रश्न मैले यहाँलाई थपाउँ, यसमा जोडाउँला। अरू सुदन गुरुङ धेरै परिचय उहाँको केही नभए पनि, हामीलाई थाहा नभए पनि सुदन गुरुङ भनेको बालेन्द्र शाहको क्लासमेट, 11 वर्षदेखि सँगै मित्रतामा भएर काम गरेको व्यक्ति चाहिँ हुन् है।
काम गरेको यस हो एनजिओ छ,
हामी नेपाल भन्ने एउटा एनजिओ पनि छ र बारबारा फाउन्डेसन भन्ने एउटा एनजिओले अहिलेसम्म हामी नेपाललाई अफिस दिएर काम गरेर सहयोग गरेको भन्ने पनि, युवा परिचालन गरेको भन्ने कुरा पनि छ।
युवा परिचालन गरेको
अब यो बालेन्द्र शाहसँग यति धेरै कनेक्सन भइसके पछाडि बालेन्द्र शाहमाथि प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन सर?
यो थाहा छ। हो, यो अहिले कनेक्सन भएकै कुरा त्यही हो। बालेन शाहको कनेक्सनबाट नै बालेन शाह आफू अगाडि नदेखिएपछि अब आफ्नो अलिकति त्यो खालको अलिकति नजिकको कानुनी पात्र सल्लाहकार थियो, उनलाई गृहमन्त्री बनाइदिए, अर्याल हुनुहुन्छ त्यहाँ होइन।
हर्क साम्पाङको नाम काटेर बनाइयो भन्ने कुराहरू पनि आइरहेको छ।
त्यसपछि गएर चाहिँ आएर सुदन गुरुङ चाहिँ अब यो युवा परिचालनको क्षेत्रमा चाहिँ बालेनले त्यसरी पहिलादेखि परिचालन गरेका कारणले गर्दाखेरि अहिले सुदनलाई अगाडि सार्नु भएको छ उहाँले। त्यसो भएको कारणले गर्दाखेरि उहाँले कर्मचारी परिचालन अहिले विपद व्यवस्थापनमा परिचालनको सुझाव दिने कुरा जेनजी तपाईँ हामी मिडियाकर्मी अभियन्ताहरूले सुझाव दिन पाउँछौँ, तर त्यसरी निर्देशन दिने कुरा जो आयो त्यो भनेकै बालेन शाहकै छायाको चाहिँ के देखियो भने महत्त्वकाङ्क्षी देखियो नि त।
अब
यदि निर्देशन दिने त्यो हिम्मत र आँट भएको व्यक्तिले त किन प्रधानमन्त्री हुनु तयार किन भएन त भनेपछि यो सम्पूर्ण कुरा के देखिन्छ भने ऊ आफै आफ्नै ज्ञानमा आफ्नै बुद्धिमा भन्दा पनि ऊ परिचालित पात्र भएको कारणले गर्दाखेरि के छ भने त्यसरी निर्देशन दिने कुरा आयो। नेपालको कर्मचारी, नेपालको चाहिँ राजनीतिक दलहरू, विज्ञहरूको बिचमा के भने उनीहरूको छविमाथि प्रश्न चिन्ह खडा गर्यो केही युवाहरूमध्ये। आखिरी हेर्ने हो भने सुदनजी आफै पनि के होइन भने ओरिजिनल उहाँ चाहिँ जेनजी होइन, उहाँको उमेर 36 वर्ष भनेपछि त हामी उमेरकै जेनवाई उमेरको हो त्यहाँ, भनेपछि उहाँले जेनजीको प्रतिनिधि भनेर जसरी अगाडि बढ्नु भएको छ। यो सम्पूर्ण कुरा के देखिन्छ भने यो परिचालनकै रूपमा उहाँ अगाडि बढेकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको। यसले नेपालका चाहिँ राजनीतिक दलहरू, नेपालका चाहिँ बुद्धिजीवीहरू, उनीहरूको माथि एउटा चाहिँ चुनौती र प्रश्न चिन्ह खडा गरेको छ। यो सम्पूर्ण परिचालनको योजना चाहिँ बालेन शाहबाट नै हो भन्ने कुरा प्रष्टै हो।
अब बारबारा जो विदेशी नागरिक र नेपाली नागरिकता पनि प्राप्त गर्नुभयो र यति बेला उहाँ बितिसक्नु भएको छ, उहाँको अभियान भनेको तिब्बतलाई फ्री गराउने तिब्बतलाई एउटा छुट्टै स्टेट बनाउने अभियानको व्यक्ति टिओबी, जसले गर्दाखेरि बारबारा फाउन्डेसनबाटै सहयोग पाइरहेको सुदन गुरुङ आफैले खोलाइसक्नुभयो, इन्टरभ्यूमा भनिसक्नुभयो।
टिओबी।
सुदन गुरुङको साथी बालेन्द्र शाह जो अहिले महानगरको प्रमुख हुनुहुन्छ। अब हेर्नुहोस् त कनेक्सन सर, बालेन्द्र शाह कुनै पनि आधारमा चाहिँ टाढाको होइनन् है, बारबारासँग नहुन सक्छन्, कुनै पनि एनजिओहरूसँग जोडिएका व्यक्ति होइनन्, स्वतन्त्र मान्छे हुन् भन्ने आधारै देखिएन नि। अब त प्रमाण त प्रष्ट आइसक्यो त।
अब यो कुरा के देखिन्छ भने हामीले हाम्रा कनेक्सनहरू, हाम्रा उठाइ बसाइहरू, हाम्रा काम गराइ तरिकाहरू, हाम्रा परिचालनहरूले के देखायो भने बालेन शाहको एउटा प्रभाव राम्रो के देखिएको थियो भने महानगरपालिकामा जुन किसिमको एउटा प्रभाव जमाइराखेका थिए, तर यो पछिल्लो समय जेनजी आन्दोलनपछि उनीमाथि एउटा किसिमको प्रहार जो आइरहेको छ, उनीले यो युवा परिचालनदेखि लिएर सोधन गुरुङ लगायत थुप्रै युवाहरूलाई परिचालन गरेर जेनजी आन्दोलन एउटा चाहिँ उत्कर्षमा पुग्यो।
काम गरिरहेछन् भन्ने,
तर त्यसलाई थप व्यवस्थापन गर्न नसकिकन जब चाहिँ हाइज्याक भएर फेरि हजुर आमाले नै सरकारको नेतृत्व गर्ने जब अवस्था बन्यो नि, यो अवस्थादेखि चाहिँ अब आज अन्तरिम सरकारको नेतृत्व सञ्चालन गर्न नसक्ने मान्छेले भोलि निर्वाचनबाट भोलि निर्वाचित भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको नेतृत्व गर्न सक्छन् त भन्ने प्रश्न उठ्छ कि उठ्दैन? अब विश्वास घट्यो क्या त्यहाँ। त्यसले गर्दाखेरि यी सबै कनेक्सन के भएको छ भने एनजिओको प्रभाव बढिरहेको छ। एनजिओको प्रभाव भनेको विदेशीहरूको प्रभाव हो, नेपालको आफ्नो मौलिकता भन्दा पनि विदेशी प्रभाव यहाँ हाबी भयो र यसले गर्दाखेरि चाहिँ नेपालका भौतिक संरचनाहरूमाथि क्षति भयो, नेपालका चाहिँ त्यो खालको अस्तित्व, नेपालको त्यो खालको भूमि, नेपालको माटो, नेपालको चाहिँ ती सबै मौलिकतामाथि एउटा खालको प्रहार भएको छ, नेपालको कानुनमाथि प्रहार भएको छ भन्ने कुरा यहाँ देखिन्छ। यसैले यसको प्रभाव के देखिन्छ भने अघि हामीले टियुबीको कुरा पनि गऱ्यौँ। यी सबै कुराले गर्दाखेरि के छ भने यो नेपाल र आफ्नै विवेकले चाहिँ यो जेनजी आन्दोलन भएको रहेनछ भन्ने कुरा अहिले आएर पुष्टि हुन थालेको छ। अहिले टियुबीले चाहिँ ठुलो मार्केट लिएको छ, भाइरलै भएको छ।
तिब्बत अफ ब्लड होइन।
ती मान्छेहरू चाहिँ अहिले मिडियामा आएर रुने अवस्थामा पुगेका छन्। प्रयोग भएका मान्छेहरू होइन, जो प्रयोग भएका मान्छेहरूलाई अहिले के भएको छ भने निल्न न ओखल्न भएको छ। प्रयोग कसले गराए त भन्दाखेरि प्रयोग गराउनेहरू स्पेसल नेपाली जस्ता हुने, प्रयोग भएका मान्छेहरू के छ भने विदेशी जस्ता हुने, परिचालित जस्ता हुने। जुन नेपालीहरूलाई जुन किसिमको एउटा शिकार बनाइयो युवाहरूलाई, यो नै सबैभन्दा विडम्बनाको अवस्था बनेको
अब हेर्नुहोस् है, हाम्रा अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू जाने बेलामा चाहिँ 5 दिनमा भ्रष्टाचारीलाई कारबाही गर्न सकिन्छ, कारबाहीको दायरामा ल्याउन सकिन्छ, अनुसन्धानको दायरामा तान्न सकिन्छ भनेर जेनजीको नेतृत्व गरेर जानुभयो।
जानुभयो।
तर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा के भन्नुभयो हामीले सुन्यौँ प्रष्ट रूपमा, अहिलेको अवस्थामा जेनजीको म्यान्डेटलाई पुरा गर्न सकिँदैन भनेर पन्छिनु भएको छ। यति बेला जेनजीहरूले उहाँको विरुद्धमा आवाज पनि उठाइरहेको छ, राजीनामा पनि मागिसकेको अवस्था छ।
हजुर,
अब हेर्नुहोस् त, यो सरकार, अहिलेको अन्तरिम सरकार जनताले जेनजीले बनाएका सरकार रहेछ नि त सर, होइन रहेछ नि त भन्ने देखिँदैन।
हो, मैले अघि पनि भर्खरै कुरा गरेँ। यी सबै कुराहरू नेपालकै नेताहरू अथवा नेपालकै बुद्धिजीवीहरूको क्षमतामा, मौलिकतामा भन्दा पनि यो विदेशी इसारामा चलेको हो कि भन्ने कुरा या चाहिँ शङ्का गर्ने ठाउँ एउटा बन्यो। दोस्रो कुरा यहाँ के बन्यो भने यो सरकार चौपट्टि घेरामा छ, एकातिर सुरक्षा क्षेत्रमा चाहिँ हेर्दाखेरि चाहिँ जोखिम छ, सेनाले पनि त्यो खालको अब तपाईँहरूले चाहिँ अलिकति सरकारले के गर्नु पर्यो, त्यो अलिकति ठोस विकल्प चालेर चाहिँ त्यो खालको सुरक्षा व्यवस्थापन गर्नु पर्यो भनेर सेनाले पनि सुरक्षाकर्मीहरूले पनि सरकारलाई ताकेता दिएको छ। पुरानो राजनीतिक दलहरूले पनि त्यो खालको दबाब दिइरहेका छन्, जेनजीले पनि त्यो खालको दबाब दिइरहेका छन्। यस्तो अवस्थामा यहाँ प्रश्न के उठेको छ भने यो सरकार अब चुनाव गराउन सक्छ कि सक्दैन वा टिक्छ कि टिक्दैन भन्ने प्रश्नको अवस्थामा बनेको छ। यदि यस्तो हुँदै गयो भने, यदि यस्तो हुँदै गएर दबाब बढ्दै गयो भने तपाईँ लेखेर राख्नु यो सरकार मङ्सिरभन्दा उता टिक्दैन र यो फेरि देश अर्को चाहिँ सङ्कटको खाडलमा जाने अवस्था छ। धेरै ठुलो चिन्ता युक्त अवस्था छ। एकातिर यो सम्भावना कम किन
चुनाव गराउन सक्दैन होइन अहिले अब हजुर यहाँको जोडौँ।
देख्नुभयो नि तपाईँ अहिले केपी ओली जस्ता मान्छेहरू जब जेनजी आन्दोलनको बेलामा उनीहरू चाहिँ सेनाको ब्यारेकमा आत्मसमर्पण गरेका मान्छेहरू जब अहिले शान्तिपूर्ण वातावरणमा आएर नैतिकताको आफ्नो रूप देखाउने ठाउँमा फेरि त्यही दम्म र घमण्डमा चाहिँ आफ्ना शक्तिहरूलाई प्रदर्शन गर्नु, पुराना नेताहरूले चाहिँ आफ्नो नैतिकताको आधारमा पद त्याग्न तयार नहुनु, अझै पनि त्यो जाल जेल षड्यन्त्रमा लागेर त फेरि देशलाई गुमराहमा पार्न चाहिँ अवस्थामा बन्नु
गुन्डुबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको गर्जन त फेरि हेर्नुहोस् त कति दम्बपूर्ण।
हो। यस्तो स्थितिले के देखिन्छ भने अहिलेको सरकारलाई चुनौती थपिएको छ। यो चुनौती सरकारले थेग्न सक्दैन। यदि थेग्ने स्थिति बनेन भने यो सरकार मङ्सिरभन्दा उता जाने अवस्था छैन।
अनि एमालेको सचिवालय बैठक हिजो बसेर उहाँले त निर्णय गरिसक्नुभयो संसद पुनर्स्थापना गर्नुपर्छ भनेर।
हजुर,
अब के संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ, दुईटा मध्ये के हुन्छ?
अहिलेको
केही नभए यो दुईटा पनि भएन भने राज संस्था पुनर्स्थापना हुन्छ होला।
उपयुक्त समय भनेको जेनजीको मागको मेन्डेट, समय परिस्थितिको माग भनेको अहिलेको निर्वाचन हो। सरकारले फागुन 21 गतेको तोकेको निर्वाचनलाई सम्पन्न गर्नु हो। तर यहाँ के देखिन्छ, दलहरूको त्यो पुरानो साग खसिएको कारणले चुनावमा आफू समाप्त हुन्छ भन्ने एउटा कुरो त्रास छ। अर्को कुरा आएर वरिपरिको घेराबन्दीको कारणले सुरक्षा चुनौती अलिकति समस्यायुक्त भएको कारणले भनेर निर्वाचन आयोग र चाहिँ अहिलेको सरकारलाई चाहिँ यो गर्न सकिन्छ कि सकिन्न भन्ने अवस्थामा छ। जेनजीहरू जसरी पनि चुनाव गराउनुपर्छ भन्ने अवस्था। यी सबै स्थितिले हेर्दाखेरि के छ भने सरकार नयाँ पनि, अनुभवको दृष्टिले पनि नयाँ, बनेको सरकार पनि नयाँ, मिलाउनु पर्ने चारैतिर धेरै बोझपूर्ण कार्य भएको कारणले गर्दाखेरि चुनाव हुने सम्भावना एकदम कम छ। यदि भएन भने त्यति बेला चाहिँ यो अवस्था चाहिँ सेनाको हातमा जान्छ। सेनाको हातमा गयो भने सङ्कटकाल लाग्छ। त्यसपछिको परिस्थिति कहाँ जान्छ भन्ने कुरा ठुलो डरलाग्दो अवस्था।
राज संस्थापना पुनर्स्थापना पनि हुन सक्छ।
राजतन्त्रै पनि अहिले आँट गर्ने अवस्था छैन। राजतन्त्रको बारेमा पनि सेनाले नसोधेको होइन। निर्मल निवासमा गएर चाहिँ दलहरूको अवस्था अहिले गुप्त अवस्थामा रहेको, सरकार दबावमा रहेको, अलमलमा भएको कारणले अब राजाले फेरि चाहिँ त्यो खालको चाहिँ नेतृत्व लिने कि भन्दाखेरि त दरबारबाट यो कुरा आयो नि।
होइन,
दरबारले के भन्यो भने,
उहाँको अभिव्यक्ति त होइन, दलहरू सहमति नभएसम्म त जान सकिँदैन भन्ने नै आयो।
मैले दरबारको कुरा टुङ्ग्याउँदैछु। दरबारले के भन्यो भने राजनीतिक दलहरूको सहमति बिना, आम जनताको सहमति बिना हामी घेराबन्दी हुनको लागि फेरि चाहिँ आएर राष्ट्र संस्थाको चाहिँ सरकार चलाउने अवस्थामा त हामी अहिले छैनौँ। अहिले अवस्था त्यस्तो छैन भनेपछि राष्ट्र संस्थाले आँट गर्ने अवस्था पनि देखिँदैन। यस्तो नभएको अवस्थामा अब के हुन्छ भने जब सरकारले राजीनामा दिने बित्तिकै संसद पनि पुनर्स्थापना हुँदैन। कुरा बुझ्नु भएन।
त्यसो भए त चुनाव नै हुन्छ अबको अवस्थामा हो मैले, तर टाइम लाग्ला।
अन्तिम विकल्प चुनाव नै हो। चुनाव हुने स्थिति बनेन भने के हुन्छ भने सेनाको हातमा जान्छ र सेनाकै बलबाट चाहिँ सेनाकै अधीनबाट एक कसैलाई चाहिँ फेरि अर्को प्रधानमन्त्री बनाएर जेनजीकै एउटा चाहिँ सुहाउँदो चित्त बुझ्दो एउटा खालको अर्को नयाँ प्रधानमन्त्री बनाएर चुनावको मिति अलि सारेर फेरि चुनावको विकल्प चुनावै हुन्छ, त्योभन्दा अर्को विकल्प छैन। न पुराना दलले संसद पुनर्स्थापना गर्न सक्छन्, न राजतन्त्र आउन सक्छ, न यो सरकारले यो अवस्थामा चुनाव गराउन सक्छ। स्थिति गम्भीर छ। विदेशीहरूको चलखेल गम्भीर खालको चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ विदेशी चलखेल भइरहेको
भनेपछि तपाईँको भनाइको निष्कर्ष कहाँ पुगेर टुङ्ग्यो भने राज संस्था पनि सम्भावना छैन, त्यो प्रमाणसहित भनिहाल्नुभयो, र संसद पुनर्स्थापना सम्भावना छैन, चुनाव हुन्छ तर ढिलो हुन्छ।
छैन। हजुर, अहिले सम्भावना छैन, ढिलो। जेनजीभित्र पनि एउटा खालको समस्या देखिएको कुरा जो छ, अब जेनजीको आधिकारिक को हो र अनाधिकारिक को हो भन्ने कुरा अहिले प्रश्न उठिराखेको छ। यो कुरामा के हो भने सरकारले चाहिँ छानबिन गर्नुपर्छ। यहाँ जेनजी आन्दोलन सही थियो, जेनजीको स्पिरिट सही थियो, तर जेनजी आन्दोलनभित्र जुन किसिमको घुसपैठ भएर सरकारी संरचनाहरू जुन ध्वस्त भए त्यसको अहिलेसम्म सरकारले के गर्न सकेका छैन। उच्चस्तरीय छानबिन आयोग बनाएर निर्दोष को हो र दोषी को हो छुट्याउन नसक्नुमा एउटा खालको समस्या छ। त्यो सरकारलाई अविलम्ब पुरा गर्नुपर्छ पहिलो कुरा। तर जेनजी अहिलेका जेनजीहरूलाई पनि म अहिले के भन्न चाहन्छु भने, म जेनवाईको तर्फबाट उमेरको हिसाबले के भन्न चाहन्छु भने तपाईँहरूभित्र को आधिकारी र को अनाधिकारी को हो। अब हिजो मात्रै एउटा साह्रै तितो चाहिँ एउटा काण्ड आयो त्यहाँ, केही मान्छेहरू छुट्टै अनामनगरमा बसेर बाइनेट गरेर को राज्य मन्त्री, को मन्त्री, को गृहमन्त्री यस्ता खालका त्यहाँ गरिएको र ती सम्बन्धित व्यक्तिहरूले हामी त्यसमा संलग्नता छैन, यो फेक हो भनेर जेनजीभित्रै एउटा खालको बदनाम गराउने, एउटा समूहले अर्को समूहलाई बदनाम गराउने जुन किसिमको त्यहाँ आयो, यसले गर्दाखेरि के त भने जेनजीका सपनाहरूलाई, जेनजीका योजनाहरूलाई सुरुमै यहाँ तुहाउन र त्यो चाहिँ नष्ट गर्न चाहिँ यहाँ खोजिँदैछ। यसको बारेमा जेनजीका विभिन्न विवादित समूहहरू अहिले तिनवटा समूह देखाएका छन्। एउटा समूह चाहिँ बिल्कुल न्युट्रल समूह छ, एउटा दलहरूबाट प्रभावमा परेको समूह छ, एउटा राजावादीहरूबाट प्रभाव परेको, यी तिनवटा समूह छ। तिनवटा समूहका तिनवटा भिन्न भिन्न एजेन्डाहरू भएको कारणले गर्दाखेरि अहिलेको आवश्यकता अनुसारको जेनजीको, अहिलेको म्यान्डेटको जेनजीको त्यो कुरा यिनीहरू आपसमा बसेर चाहिँ समीक्षा गर्न जरुरी छ र त्यहीँभित्र जेनजी आन्दोलनको स्पिरिट अनुसार, म्यान्डेट अनुसार अगाडि बढ्ने जेनजीको त्यसले आफूलाई दाबी गर्न पर्यो र त्यो जेनजीको विरुद्धमा घुसपैठ भएको के अब जेनजी आफैले छुट्याउनु पर्यो। त्यहाँ यो के छ भने त्यो एकले अर्कोलाई आरोप लगाएको छ, अर्कोले अर्कोलाई आरोप लगाएको छ र आफू जोखिन खोजिरहेको छ, एउटा अर्कोलाई, यो विभिन्न किसिमका यो समस्या आएको छ। यसको जिम्मा कसले लिने? सरकारले छानबिन गर्ने हो कि जेनजी आफैले छानबिन गर्ने हो? त्यसो भएको कारणले हामीले एउटा अभियान पनि चलाइरहेका छौँ, जेनवाई जेनजी वाई अभियान चलाएका छौँ। जेनजी चाहिँ असल जेनजी र खराब जेनजीहरूलाई छुट्याएर असल जेनजीहरूलाई साथमा लिएर चाहिँ जेनवाईले चाहिँ अबका आन्दोलन छेड्नु परे पनि, अबका मागहरूलाई अगाडि बढाउनु परे पनि र सरकारसँग माग राख्ने कुरादेखि लिएर यो ढलेका भौतिक संरचनालाई निर्माण गर्ने दबाब दिने, यो घाइतेहरूको चाहिँ निःशुल्क उपचारदेखि लिएर उनीहरूको चाहिँ रोजगारी सिर्जनाका कुराहरूमा अगाडि बढाउने, यी सम्पूर्ण कामहरूमा अब दबाब सिर्जना गर्ने यदि सरकारले चाहिँ पनि यो कुरालाई ध्यान दिन सकेन भने यो सरकारले राजीनामा दिनुपर्छ र अर्को विकल्प खोज्नुपर्छ भन्ने पहिलो माग। यदि त्यो भएन, सरकार पुरानै दलहरूकै देखासेखीमा अगाडि बढ्यो भने जेनजी why र जेनवाई जेनजी मिलेर अर्को आन्दोलनको सुरुवात हुन सक्छ र त्यसले ठुलो चाहिँ क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्छ। यो अवस्था आउन दिनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जेनवाईहरूको माग हो।
84मा जसरी पार्टीहरू तयार हुँदै थियो नि, अब अहिले आएर यति बेला फागुन 21 को लागि भनेरै तयार गर्नुपर्ने अवस्था आयो। हर्क साम्पाङले श्रम संस्कृति पार्टी भनेर माटोको ढिसको चुनाव चिन्ह राखेर पार्टी सुरु गर्नुभयो। दर्ताको प्रक्रियामा छ, केही दिनमा उहाँको दर्ता प्रक्रिया सकिन्छ र पार्टी एउटा पार्टीले आकार लिन्छ। देशव्यापी रूपमा उहाँ हिँडिरहनु भएको छ। विदेशमा पनि हङकङमा, दार्जिलिङ जस्ता धेरै ठाउँमा पार्टी सङ्गठन निर्माणको लागि उहाँहरू हिँडिरहनु भएको छ। अब यो पार्टीले कसरी डेलिभरी देला, जनताको मागहरू मानिसहरूले पुरा गर्ला? हर्क साम्पाङको जुन एउटा स्लोगन छ, यदि देश धनी नभइन्जेलसम्म नेता पनि धनी हुने अधिकार छैन, छुट छैन। यदि देश रोइरहेको बेला नेतालाई हाँस्ने छुट छैन भनेर उहाँको एउटा स्लोगन छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? यसमा के अर्थ लाग्छ यसको?
होइन, त्यो उहाँको भिजन, दल निर्माण गर्ने कुरा, भिजन निर्माण गर्ने कुरा उहाँको त्यो क्षेत्र अधिकारभित्र पनि छ। त्यो कसैलाई पनि त्यो चाहिँ दर्शनहरू बाँड्ने कुरामा केही समस्या छैन। कार्यान्वयनको पाटो कति चाहिँ सफलता हुन्छ हेर्ने कुरा त्यही नै हो। त्यहाँ सबै राजनीतिक दलहरूको हेर्ने हो भने त एजेन्डाहरू, दर्शनहरू, चुनावी प्रचार हेर्ने हो भने त नाराहरू त थुक्निले नारा बनाउँछन् उनीहरूले, त मक्खै पार्ने नारा बनाउँछन् त्यहाँ चुनावसम्म जाँदा त।
तर हर्क साम्पाङ जे छन् सत्य छन् भन्छन् नि।
हर्कजीले पनि त्यो गर्नुहुन्छ, त्यो उचितै छन्, तर त्यो कार्यान्वयनमा कति जान्छ भन्ने कुरा त्यो हर्कजीको हातमा छ। अब हर्कजी जस्तै अरू बालनजीहरू पनि पार्टी खोल्नु होला, अब रविजी, बालनजीहरू, त्यसपछि कुलमान घिसिङ एक ठाउँमा रहने भन्ने कुरा छ।
होइन, यसमा नि फेरि अब बालेन शाहले चाहिँ कुलमान घिसिङलाई लिएर राजसभामा मिसिने भन्ने कुराहरू आयो। रवि लामिछानेलाई चाहिँ त्यहाँबाट हटाउने, अब सभापति कुलमानलाई राख्ने रे भन्ने प्रकारको न्युजहरू पनि कता कता आइरहेछ सर, होइन?
यो भनेको यो बाहिरी पाटो भयो। उनीहरूको दलभित्र एकता हुँदाखेरि के छ भने कोही हट्ने, कोही रहने, कोही मिलाउने, यो कुरा सबै कुरा त यो राजनीतिक दलहरूभित्र, जस्तै माओवादी, एकीकृत समाजवादी अर्कोको पनि मिल्ने कुरा गर्दैछन् होइन।
राजसभा फुटाउने कुरा पो छ त सर।
यो भने दल मिल्ने र फुट्ने कुरा चाहिँ यो बाहिरी पाटो हो। तर हामीले मुख्य पाटो के हो भनेको अहिलेको निर्वाचनलाई सम्पन्न गर्नु र त्यसको निर्वाचनमा जाँदाखेरि सही परिणाम ल्याउनुको लागि कसले सही त्यो कार्यदिशा निर्देश गरे अथवा सही मार्गदर्शन योजनाहरू जनताको बिचमा विश्वास लिएर त्यो कसले बढी बढी मत ल्याएर कार्यान्वयन गर्ने भन्ने कुरा मुख्य कुरा हो। तर अब त्यहाँभन्दा मुख्य कुरा चुनाव हुन्छ कि भन्ने हुन्न भन्ने प्रश्नमा आइसकेका कारणले गर्दाखेरि त्यसको परिणाम त अब चुनावबाटै हेर्ने हो हामीले। चुनाव हुन्छ कि हुँदैन पहिलो कुरा, चुनाव गराउने वातावरण अहिलेको सरकारले गर्न सक्छ कि सक्दैन, मेन चुनौती त्यही हो र त्यसका निम्ति पुराना दलहरूले आफ्ना सोचहरू परिवर्तन गर्नुपर्छ। पुराना दलहरूले सोच परिवर्तन गरेनन् भने नयाँ दलहरू त आउँछन्, नयाँ दलहरू आउँछन्, भोलि हर्क आउलान्, भोलि बालेन आउलान्, भोलि कुलमान आउलान्, सबै आउँछन्। तर के हो भने उनीहरूले चाहिँ पुराना दलहरूले सोच परिवर्तन गरेनन् र आफ्नो नेतृत्वबाट बहिर्गमन भएर पुस्तान्तरण गर्ने चाहिँ क्षमता बनाएनन् भने के हुन्छ भने नयाँहरूले ओगटेर जान्छ।
अब यो अन्तिममा पनि सर, ठ्याक्कै जेन्जीको म्यान्डेट अनुसार काम गर्न सक्ने व्यक्ति चाहिँ को हो जस्तो लाग्छ यहाँलाई? अब यो अन्तरिम सरकार पछाडि जो अब चुनाव हुँदैछ नि, फागुन 21 मा भनिएको छ, अगाडि पछाडि होला केही समय, तर ठ्याक्कै जेन्जीको म्यान्डेट अनुसार काम गर्न सक्ने व्यक्ति को होला र कसलाई अगाडि बढाउँदा राम्रो होला, के लाग्छ यहाँलाई?
अब मैले न्युट्रल व्यक्तिको हिसाबले हेर्ने हो भने अब उदाहरणीय व्यक्ति कुलमानलाई देख्छु मैले अरूभन्दा, कुरा बुझ्नु भएन, किनभने उनले काममा सफल पनि देखाएका हुन्, हर्कजीहरू पनि हुन् त्यहाँ। तर राजनीतिक दलहरूभित्र पनि कम्ती छैनन् मान्छेहरू, नयाँ नयाँ भिजन भएका मान्छेहरू अवसर नपाएर पो थिचिएर बसिरहेछन् त्यहाँ। राम्रा काम गरेका मान्छेहरू छन्, माओवादीभित्र छन् जनार्दन जस्ता मान्छेहरू छन्, काङ्ग्रेसभित्र विश्वप्रकाश जस्ता मान्छेहरू छन्, होइन, यता एकीकृत समाजभित्र घनश्याम भूषाल जस्ता मान्छेहरू पनि छन्, यता विप्लवजीहरू पनि हुनुहुन्छ। पुराना दलहरूभित्र मान्छे नभएको पनि होइन, ठुला ठुला अनुभव बटुलेका, सरकारमा गएर अनुभव हासिल गरेका मान्छेहरू पनि छन्। तर न्युट्रल रूपमा मैले भन्दाखेरि के छ भने नयाँ देखिएका अनुहारहरूमा र जनताको अलिकति मन जितेका चाहिँ नयाँहरूमा देख्दाखेरि कुलमान, बालेन, अब आएर चाहिँ हाम्रो हर्कजीहरू उहाँहरू पनि हुनुहुन्छ त्यहाँ। तर सबै परिणाम त के हो भने अब अहिले यसै यही पार्टी ठुलो हुन्छ, यसैको पार्टीले जित्छ भन्यो भने मनोगत हुन्छ, त्यो सबै चुनावी परिणामबाट देखिने हो। तर अब जनताको चाहना के हो भने जोसुकै आए तापनि पुराना अनुहार आउनु हुँदैन, पुराना नेताहरू आउनु हुँदैन। पुराना नेताहरू आए भने देश उही पुरानै भ्रष्टाचारको खाडलमा जाकिन्छ, देशले उन्नति र प्रगतिको चाहिँ मार्ग रोज्न सक्दैन। नयाँ अनुहार आउनुपर्छ भन्ने कुरा पुराना राजनीतिक दलहरूभित्र पनि छ र नयाँ पङ्क्तिहरूमा पनि छ। Gen Z, Gen Y, Gen Z, X, यो सबैमा चाहिँ अहिले चाहिँ माहौल त्यही नै छ। तर हाम्रो कामना पनि के छ भने पुरानो दलहरू होइन, नयाँ अनुहारहरू आउनुपर्छ। पुरानो दलभित्रका होस् या चाहिँ नयाँ दलभित्रका होस्, नयाँहरू आउनुपर्छ, युवा पुस्ताहरू आउनुपर्छ र यो देशलाई हाँक्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ माग हो र हाम्रो चाहना पनि त्यही हो।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।